नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउका विषयमा भइरहेका तर्क वितर्कका विषयमा छलफल गर्न एकजना कानुनका जानकार कानुनविद कपिलदेव ढकाललाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो टेलिफोन नम्बर 015192076 मा टिपाउनुहोला। त्यस्तै यहाँले फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको यो कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। केपी ओली र रमेश लेखक पक्राउपछि दुईवटा तर्क जबरजस्त रूपमा सतहमा आएका छन्। एक थरीले दुवैको पक्राउलाई प्रतिशोधको राजनीति भनेका छन् भने अर्को थरीले जेनजी आन्दोलनमा भएका क्षतिको छानबिन गर्ने गठित गौरीबहादुर कार्की आयोगको कार्यान्वयनका लागि गरिएको प्रक्रियाका रूपमा अर्थ्याएका छन्। ओली पक्राउपछि देशका विभिन्न भागमा आन्दोलन समेत सुरु भइसकेको छ भने विभिन्न बौद्धिक समूहले पनि पक्राउ गरिहाल्नुपर्ने अवस्था नभएको टिप्पणी गरेका छन्। आयोगले सिफारिस गरे बमोजिम उनीहरू दुवैजनालाई छानबिनका लागि पक्राउ गर्नै पर्ने थियो या प्रमाण सङ्कलन गरी अदालतमा मुद्दा दर्ता गराएपछि अदालतको निर्णय अनुसार नै प्रक्रिया अघि बढाइनु पर्थ्यो। यस्ता विविध कोणबाट अहिले प्रश्न उठिरहँदा पछिल्लो घटनाका विभिन्न कानुनी पाटोका विषयमा छलफल गर्न अहिले मसँग हुनुहुन्छ एकजना अधिवक्ता कपिलदेव ढकाल। ढकाल सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद हजुर।
हजुर, अब यो अहिले जुन पक्राउका विषयमा जसरी तर्क वितर्क भइराखेका छन्, यो कुन कानुनी प्रावधान वा ऐन अन्तर्गत भएको हो?
यो पक्राउको सन्दर्भमा गौरीबहादुर कार्कीको आयोगले, जसलाई भदौ 23 र 24 गतेको घटनाको सन्दर्भमा जाँचबुझ गर्नको लागि र सो सन्दर्भमा आवश्यक कारवाही समेतको सिफारिस गर्नको लागि कार्यादेश तोकेर नियुक्ति गरिएको त्यो आयोग गठन गरेको थियो।
हजुर।
त्यो आयोगले भदौ 23 को सन्दर्भमा त्यसका जिम्मेवार पदाधिकारीहरूलाई कारवाहीको सिफारिस गरेको कारणबाट सोही प्रतिवेदनको आधारमा केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेको देखिन्छ। यसको कानुनी आधार गौरीबहादुर कार्कीको प्रतिवेदन हो। हाल यो पक्राउको चरणमा रहेको, पक्राउको चरण सम्पन्न भइसकेपछि त्यसमा विस्तृत अनुसन्धान हुने र कुन कानुन अन्तर्गत मुद्दा दायर हुने भन्ने विषय अनुसन्धान अधिकृत अभियोजन गर्ने सरकारी वकिलले तय गर्ने विषय रह्यो। अहिलेको लागि यहाँले सोधेको प्रश्नमा केन्द्रित हुँदा उहाँलाई पक्राउ गरिएको विषय गौरीबहादुर कार्कीको प्रतिवेदनको सिफारिसको आधारमा ज्यान सम्बन्धी मुद्दाको अनुसन्धान गर्नको लागि भनेर पक्राउ पुर्जी दिएको छ। सोही मुलुकी फौजदारी संहिताको आधारमा ज्यान सम्बन्धी कसुर अपराधको अनुसन्धान प्रयोजनको लागि पक्राउ भएको भन्ने देखिन्छ।
विषयमा जुन पक्राउ पुर्जीको प्रक्रियामा प्रश्नहरू उठिरहेका छन्, उहाँहरूलाई अदालतबाट पक्राउ पुर्जी जारी नगराइकन सिधै रातारात पक्राउ पर्नुपर्ने कारण चाहिँ छैन भन्ने जुन तर्क कानुनकै जानकारहरूले गरेको तर्कलाई चाहिँ कसरी बुझ्ने?
यसलाई हामीले कसरी हेरौँ भने अहिले समाजमा यो तरङ्गित भएको विषय छ। पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिलाई पक्राउ गर्ने विधि र प्रक्रिया मिल्यो कि मिलेन भन्ने सन्दर्भमा म आम सर्वसाधारण श्रोताहरूले बुझ्ने गरी निवेदन गर्न चाहन्छु।
हजुर।
यदि कुनै व्यक्तिलाई पक्राउ गर्नु पर्यो भने पक्राउ गर्नको लागि हामीसँग नेपालमा अहिले प्रचलित दुईवटा विधि छन्। एउटा विधि, कोही व्यक्ति तुरुन्तै भाग्न सक्ने अवस्था छ, प्रमाण लुकाउन सक्ने अवस्था छ, जसलाई तत्कालै पक्राउ गरिएन भने अनुसन्धानमा गम्भीर क्षति पुग्छ भन्ने अवस्थाको विद्यमानता भयो भने कानुनले नै के व्यवस्था गर्यो भने जरुरी पक्राउ पुर्जी तत्काल दिएर प्रहरीलाई एउटा विशेष प्रकारको विशेषाधिकार भयो, त्यो व्यवस्था अन्तर्गत प्रहरीले पक्राउ गर्न सक्छ। अब पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको हकमा यो व्यवस्था आकर्षित हुने हो कि होइन? उहाँहरूलाई योभन्दा अगाडि गौरीबहादुर कार्कीले स्थान हद गरेकै थियो, विदेश जान रोकेकै थियो। अहिले पनि सरकार गठन भइसकेपछि यदि यो सरकारलाई केही शङ्का लागेको, उहाँहरू भाग्नुहुन्छ, प्रमाण लोप हुनुहुन्छ, गर्ने काम गर्नुहुन्छ भन्ने लागेको अवस्थामा उहाँहरूले आन्तरिक सर्कुलरबाट पनि उहाँलाई विदेश अथवा नेपालभित्र अन्यन्त्र जानको लागि पनि रोक्न सक्नुहुन्थ्यो। र एक दिनको समय कुरेर अदालतमा गौरीबहादुर कार्कीको प्रतिवेदनलाई अगाडि राखेर त्यो प्रतिवेदनले दिशानिर्देश गरे बमोजिम अनुसन्धान गर्नको लागि मलाई यी व्यक्तिहरूलाई पक्राउ गर्नु पर्यो भनेर अदालतसँग अनुमति माग गर्नुभएको भए यो आलोचना सरकारले खेप्नु पर्ने थिएन। मलाई पनि त्यो के लाग्छ भने जे जति हतारो सरकारले देखायो त्यो हतारो देखाउनु पर्ने तत्कालको अवस्था, समय, परिस्थिति, कानुनी शासन सबै कुराले त्यो हतारो थिएन।
एक दिनको समय कुरेको भए सरकारलाई पहिलो गाँसमै जुन प्रकारको प्रहार र आलोचना भएको छ त्यसबाट सरकार मुक्त हुन सक्थ्यो। सरकारले यो घटनाबाट आगामी दिनहरूमा पनि आफ्ना कदमहरू चाल्नको लागि एउटा अनुभव र परिपक्वता हासिल गर्यो होला भन्ने म ठान्छु।
अब आज बिहान अब अदालत खुलेपछि प्रहरीले सबभन्दा पहिले चाहिँ यो जुन जरुरी पक्राउ पुर्जी गरेर उहाँहरूलाई पक्राउ गरेको छ त्यो आवश्यकता यस कारणले थियो भनेर अब अदालतलाई कन्भिन्स त गर्नुपर्छ होइन?
अदालतमा उहाँहरूले भलै अब यो विषय कसरी जाने भयो भने अदालतमा जरुरी पक्राउ पुर्जीको सन्दर्भको व्याख्या म्याद थपको रूपबाट हुने अवस्था छैन। म्याद थपको अवस्था सरकारी तौरबाट प्रहरीले, सरकारी वकिलले अदालतमा म्याद थपको प्रयोजनको लागि लैजाँदै गर्दा उहाँहरूले भन्ने जम्मा जम्मी के हो भने हामीले गौरीबहादुर कार्कीको प्रतिवेदनको आधारमा उहाँहरूलाई पक्राउ गऱ्यौँ, अब हामीलाई यति दिनको समय 5 दिन, 7 दिन, 10 दिन अनुसन्धानको लागि समय चाहियो, तसर्थ त्यति समयसम्म उहाँहरूलाई हिरासतमा राख्नको लागि हामीलाई म्याद थप गरिदिनु पर्यो भनेर उहाँहरूको सरकारी तर्फबाट अनुरोध हुन्छ। तर प्रधानमन्त्री र रमेश लेखकको तर्फबाट सुनिँदैछ कि उहाँहरूले पनि अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिएर जाने भन्ने कुराहरू आएको छ।
जाँदै हुनुहुन्छ।
त्यो मुद्दाको सन्दर्भमा मात्रै, त्यो मुद्दाको सन्दर्भबाट यहाँले सोध्नु भएको प्रश्न जरुरी पक्राउ पुर्जीको आवश्यकता औचित्यता के हो भन्ने सन्दर्भमा त्यो बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सन्दर्भमा अदालतले व्याख्या गर्ला र आज प्रहरीले सरकारी वकिलले अदालतमा म्याद थपको लागि लैजाँदै गर्दाको अवस्थामा त्यसको विवेचना हुने अवस्था कम छ र म्याद थप दिने कि नदिने भन्ने कुरा यस्तै प्रश्न छ अहिले अदालत समक्ष। केपी ओलीको रमेश लेखकको हकमा एउटा सिद्धान्त आकर्षित होला। केपी ओलीको हकमा दुई पटक मृगौला प्रत्यारोपण गरेको आम सर्वसाधारणदेखि सबैलाई जानकारी रहेको विषय छ। त्यो सम्बन्धित कागजात छ, उहाँको उमेर 72 वर्ष आसपासमा रहेको, यी सबै कुराहरूलाई हेरेर अदालतले के भन्न पनि सक्ला भने म्याद थपको अवस्था गर्नुपर्ने अवस्था उहाँलाई छैन। उहाँलाई हाजिर जमानीमा राखेर पनि अनुसन्धान गर्न सकिने भएको कारणबाट थुनामा राखिराख्नु पर्दैन, हाजिर जमानीबाट पनि अनुसन्धान गर्न सकिने भएको कारणले म्याद थप गर्दिन भन्न पनि अदालतले सक्छ। त्यो अदालतको विवेकको कुरा भयो,
मानवीय संवेदनाको कुरा जोडियो त्यहाँ।
अदालतको विवेकको कुरा हो। प्रमाण लोप हुने नहुने अवस्थाको विद्यमानताको चिरफार गर्ने कुरा अदालतको ठाउँमा रह्यो। अब मात्रै अदालतको दृष्टिकोणले यसलाई निर्धारण गर्छ, बाहिरबाट केही भन्न सक्ने अवस्था छैन।
अब यही विषयमा पनि कानुन विज्ञहरू, सुरक्षा निकायका जानकार अधिकारीहरूसँग हामीले हिजैदेखि बरोबर संवाद गर्दै आएका छौँ। एक थरीको भनाइ के छ भने यो जुन कार्की आयोगले सिफारिस गरेकाहरू मध्ये सुरक्षा संयन्त्रसँग भिन्नै किसिमको ट्रिटमेन्ट, राजनीतिक दलका नेताहरूसँगको भिन्दै ट्रिटमेन्ट, यसरी एउटै प्रतिवेदनमा फरक फरक मापदण्ड अपनाउनु सेलेक्टिभ र अन्यायपूर्ण भएको भन्ने कुराहरूलाई चाहिँ कसरी बुझ्ने?
यसलाई हामीले कसरी हेर्नु पर्यो भने कानुन विधिको प्रक्रिया एउटा र राजनीतिक दृष्टिकोणबाट हेर्ने कोणहरू फरक हुन्छन्।
हजुर।
अब म यहाँलाई निवेदन कहाँनिर मात्रै गर्न चाहन्छु भने यसको राजनीतिक दृष्टिकोणबाट, अहिले कानुनीभन्दा राजनीतिक दृष्टिकोणबाट विषय राख्न चाहन्छु। अहिलेको सरकार निर्माण हुनुभन्दा अगाडि एमालेको तर्फबाट महेश बस्नेतले दिएको खुल्ला चुनौतीमा उहाँहरूले केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ, त्यसपछिको गृहमन्त्री महेश बस्नेत नै हो, उहाँलाई लिएर अब अहिलेका यी अपराधीहरूलाई लिएर जाग्ने काम पहिलो रूपमा मैले गर्छु भन्नुभएको थियो।
हजुर। भन्ने हिसाबको सङ्केत।
सूर्य थापाको अभिव्यक्ति, एमालेका नेता सूर्य थापाको अभिव्यक्ति हेर्दा पनि भनिन्छ नि, यो जिब्रोको हाड हुँदैन तर हाड नभएको जिब्रोले हड्डी भाँच्न सक्छ भने जस्तो अहिले उहाँहरूलाई प्रतिपादक भएको छ। यहाँले सोधेको प्रश्न यो ठिक कि बेठिक सेलेक्टिभ भयो कि भएन एउटा प्रश्न रह्यो। तर यसलाई राजनीतिक कोणबाट हेरियो भने अहिलेसम्म राणा शासनदेखि अहिलेसम्मका सत्तालाई राजनीतिक कोणबाट हेर्ने हो भने आफ्नो विरुद्ध आफैले मुद्दा चलाएको कम देखिएको छ। तसर्थ राज्य सत्तामा बस्नेहरूले कहीँ न कहीँ सेलेक्टिभ रूपमा अभियोजन गरेको इतिहासदेखि आजसम्म देखिएको छ।
त्यसैको निरन्तरतालाई बुझ्नु पर्यो यो पनि।
यो अहिले त्यसैको निरन्तरतालाई बुझ्नु पर्यो। अहिले भएको कुरा अपवाद होइन, सामान्य नै हो इतिहासदेखि आजसम्म। तर यो प्रश्नलाई मर्न दिनु हुँदैन। प्रश्न उठाउँदै गर्दा राज्य संयन्त्र कुनै व्यक्तिप्रति पूर्वाग्रही र कुनैप्रति अनुग्रही बन्नु हुँदैन भन्ने सन्दर्भबाट त्यसलाई हेर्न भने अवश्य सकिन्छ।
त्यही त यो प्रतिवेदनलाई सरसर्ती हेर्दाखेरि अब औपचारिक रूपमा पनि सार्वजनिक गरिएको छैन। औपचारिक रूपमा सार्वजनिक नगरिएको प्रतिवेदन एउटा कुनै मिडियामा आएका भरमा चाहिँ यो प्रक्रिया अगाडि बढाइनु एकदमै राजनीतिक प्रतिशोध हो भनेर राजनीतिक आन्दोलन अथवा त्यो विरोध पनि भइराखेका छन्। यो हिसाबले हेर्दाखेरि जुन सरकारको स्पिरिट चाहिँ हामी कार्की आयोगलाई चाहिँ देवानदेखि कार्यान्वयनको चरणमा लान्छौँ, अब विधिको शासन स्थापित भयो, मुलुक न्यायका रूपमा अगाडि बढ्यो भनिरहँदाखेरि भन्ने सरकार अनि सँगसँगै फेरि सुरक्षाकर्मीको विषयमा चाहिँ समिति गठन गर्ने अनि समितिले के सिफारिस गर्छ त्यो अनुसार निर्णय गर्ने भन्ने कुरा चाहिँ न्यायमा यसरी दुईटा फरक फरक चाहिँ मापदण्ड हुन्छन्, हुनु स्वाभाविक हो।
यस्तो गर्न पाइँदैन, यस्तो गर्नु हुँदैन भन्ने एउटा मान्यता छ आम कानुन र विधिको रोहबाट, यस्तो गर्न पाइँदैन भन्ने मान्यता छ।
हजुर।
तर इतिहासदेखि यो दोहोरिएको घटनाक्रम हो। सत्तामा बस्नेहरूले आफूलाई उन्मुक्ति दिने र सत्तासँग चुनौती साध्ने शक्तिहरूलाई पहिला रूपमा सक्ने गरेको देखिन्छ। यहाँले सोध्नु भएको प्रश्नमा राज्यको तर्फबाट यस्तो व्यवहार गर्नु राम्रो, शोभनीय, लोकतान्त्रिक र संस्कारयुक्त कदम होइन। यसको लागि तपाईँ हामी सबैले निरन्तर आवाज उठाइराख्नुपर्छ। तर यो इतिहासदेखि दोहोरिएको घटनाक्रम छ, यसमा राजनीतिक पूर्वाग्रहहरू बढी केन्द्रित भएका छन्। प्रहरीहरू जसले ताकी ताकी 44 जना त प्रहरीको गोलीबाटै मृत्यु भएको भनेर रिपोर्ट आयो। छानबिन प्रतिवेदनमा प्रहरीको चेन अफ कमान्डदेखि लिएर आवश्यक तयारी नगरेको लगायतका धेरै कुराहरू आएका छन्। त्यस्तो अवस्थामा जसले गोली नै प्रहार गर्यो, जसको इमिडिएट गोलीबाट बालबालिकाहरूको मृत्यु भएको छ, त्यस्तो अवस्थामा उहाँहरूलाई फेरि अध्ययनको नाममा थप समय माग गर्ने र तत्कालीन राजनीतिक नेतृत्वलाई मात्रै तैपनि विधिलाई केही समय नपर्खेर जरुरी पक्राउ पुर्जीको आधारमा समाउँदै गर्दाखेरि यो कहीँ न कहीँ एक प्रकारको सरकारले पूर्वाग्रह साध्यो कि भन्ने प्रश्न स्वाभाविक हो र यो देखिएको छ, देखिएको कुरा आम जनताले बोल्नुहुन्छ।
अब त्यसो हो भने यसलाई यसरी बुझ्दा कस्तो हुन्छ सर, जस्तो कि यो जुन हिसाबले अहिले पूर्व गृहमन्त्री र प्रधानमन्त्रीलाई पक्राउ गरिएको छ, यो फौजदारी भन्दा पनि राजनीतिक घटनासँग चाहिँ जोडेर हेर्दा उपयुक्त हुन्छ होला होइन?
यसलाई दुईटा तरिकाले हेरौँ। फौजदारी त गौरीबहादुर कार्की आयोगले सिफारिस गरिसकेपछि फौजदारी मुद्दाकै रूपमा अगाडि बढाउने, त्यसको लागि अनुसन्धान गर्नु भनेर उसले तोक्यो।
तर फेरि प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले गोली हान्न आदेश दिएको स्पष्ट प्रमाण पनि त भेटिँदैन।
त्यसले यसलाई हामीले कसरी बुझ्नु पर्यो भने उहाँहरूले गोली नचला भनेर निर्देशन दिएको पनि देखिएन। र यो गौरीबहादुर कार्कीको अनुसन्धान प्रतिवेदनले एउटा राज्य सत्ताको सञ्चालकहरूको, म यहाँलाई निवेदन गर्न चाहन्छु, आजको दिनसम्म पनि तत्कालीन समयका कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो घटनाबाट जीवज्यान गुमाउने परिवारप्रति, ती शहीदहरूप्रति कुनै प्रकारको क्षमा, माफी भन्ने शब्द प्रयोग गर्नु भएको छैन।
हजुर।
यस अर्थमा कानुनको व्याख्या गर्दा कस्तो कुरा पनि हेर्न जरुरी हुन्छ भने जसलाई उहाँले गोली चलाउन आदेश दिएको थिएन भन्नुभएको छ, गोली नचलाऊ भन्ने त उहाँसँग इमिडिएट ताकत थियो नि त, कहाँ सुनियो त उहाँले?
4-4 घन्टासम्म गोली 4-4 घन्टासम्म गोली चल्दाखेरि त्यसलाई रोक्नको लागि निर्देशन दिन सकिन्थ्यो कि भन्ने कोणबाट प्रश्न उहाँहरूमाथि उठेको छ।
त्यो कमान्ड कहाँ गर्नुभयो त?
अब यसैसँग जोडेर के अर्को प्रश्न के गरेँ यहाँलाई भने, जस्तो कि जुन हिसाबले अहिले पक्राउको विरोध भइराखेको छ र यहाँले अघि पनि भन्नुभयो कि आज आइतबार आखिर अदालत खुल्दै थियो, आजसम्म पर्खेको थियो भने हुन्थ्यो भनिरहँदाखेरि हामीले धेरै केसहरूमा देख्यौँ मान्छे पक्राउ परेको, जस्तो निर्मला पन्तको केसमै पनि देख्यौँ अनेक मान्छे पक्राउ परे तर वास्तविक अपराधी पत्ता लागेन। अब सरकारले काम गरेको देखाउन चाहिँ मान्छे पक्राउ गर्छ, योभन्दा अगाडि पनि त्यो भइराखेको छ। अब अनुसन्धान कति विश्वसनीय होला, अदालतमा कतिको प्रमाणित होला भन्ने कुरा अर्को पाटो रह्यो। यो मुद्दामा चाहिँ यहाँलाई के लाग्छ, यो प्रमाणित हुन सक्ने मुद्दा हो कि होइन?
यो विषय अदालत कहीँ न कहीँ राजनीतिक शक्तिसँग आश्रित रहन्छ। हामीले इतिहासदेखि आजसम्म देख्दाखेरि देखेका छौँ, कतिपय अवस्थामा राजनीतिको शक्ति संरचना अनुसार पनि अदालतको धारणाहरू बन्छन्। खास गरी तल्ला अदालतहरू, जिल्ला अदालत र उच्च अदालतहरूमा राजनीतिको सिधै छाया पर्छ। कस्तो व्यक्तिलाई थुन्ने, कस्तो व्यक्तिलाई नथुन्ने भन्ने सन्दर्भमा उनीहरूले जहिले पनि माथि फर्केर, हाम्रो न्यायिक अभ्यासमा सर्वोच्च अदालतलाई एक प्रकारको ठुलो घर, रातो घर भन्ने चलन पनि छ, त्यो माथितिर फर्केर हेर्ने चलन गर्छ।
हो।
तसर्थ जिल्ला अदालतले कुन तहको आँट गर्ने भन्ने सन्दर्भमा जिल्ला अदालतलाई पर्खिनु पर्ने भयो। यहाँले सोधेको प्रश्न यस्तो खालको अभियोजन, यो खालको पक्राउ, यस्तो खालको सन्दर्भमा यो एउटा ऐतिहासिक हो।
योभन्दा अगाडि हाम्रा पूर्व अभ्यास, पूर्व नजिरहरूले देशको कार्यकारी प्रमुखलाई प्रहरीले गोली चलाएको आधारमा आदेश, त्यसको कन्ट्रोल मेकानिजमको आधारमा जिम्मेवार बनाएको मुद्दा अभियोजन भएको हामीसँग नजिर पूर्वाभ्यास छैन।
यो पहिलो पटक यो घटना भइराखेको छ।
इतिहासमा पहिलो पटक यो भइरहेको छ। यस्तो अवस्थामा हामीले ठोस रूपमा अदालत पनि प्रभावित हुने गरी अथवा अदालतलाई एक प्रकारको दबावमा राख्ने गरी धारणा बनाउनु भन्दा पनि, त्यो खालको दृष्टिकोण अपनाउनु भन्दा पनि समग्र परिस्थितिलाई यहाँले योभन्दा अगाडि प्रश्न जुन गर्नु भएको थियो, गौरीबहादुर कार्की प्रतिवेदनले उठाएका विषयहरूमा सेलेक्टिभ प्रोसिक्युसन गरिएन भने कसैलाई आग्रह राखेर, पूर्वाग्रह राखेर मुद्दा दायर गर्ने, कसैलाई अनुगृहित भएर त्यसबाट छुट दिने अवस्था भएन भने कानुनको शासनको आधारमा त्यो प्रतिवेदनले तोकेका जिम्मेवार बनाइनु पर्ने व्यक्ति, निकाय, संस्थाहरू जिम्मेवार बन्यो भने कानुनी शासन बलियो हुन्छ।
हजुर।
त्यस अर्थमा यहाँले सोधेको प्रश्न हेर्नुहुन्छ भने यो ऐतिहासिक चुनौतीपूर्ण अवस्थामा देश छ र यसले कानुनी शासनलाई बलियो बनाउनको लागि सबै व्यक्तिहरूलाई कानुनको कसीमा उभ्याउनु पर्छ भन्ने अवस्थामा म छु। त्यसले त्यो दिशामा माग गर्दछ। तर कोही व्यक्तिहरू मार्फत मात्रै त्यो लक्षित भयो भने अदालत पनि एउटा ठाउँमा कहाँनिर पुग्छ भने प्रतिवेदनले धेरै विषयहरू बोलेको छ, तर मैले कुनै व्यक्ति विरुद्ध मात्रै आदेश जारी गरेँ भने त्यसको यो शक्ति भनेको परिवर्तनशील छ। नयाँ शक्ति आउँदाखेरि म प्रति पनि त्यो प्रश्न तेर्सिन्छ भनेर उसले त्यसबाट पन्छिने अवस्था आउन सक्छ। तसर्थ यो बाँकी कदम सरकारलाई अझै बेनिफिट अफ डाउटको रूपबाट हेर्नु पर्यो। उसले कसरी अब सुरक्षा संयन्त्रप्रति समिति गठन गरेर अध्ययन गर्ने भनेको छ, त्यो समितिले कसरी कारवाही सिफारिस गर्छ, त्यसपछिका कुराहरू हेर्नुपर्ने भयो। मुद्दा आजको आजै नसकिने भएको कारणबाट, यसले केही समय लिने भएको कारणबाट कस्तो दिशामा जान्छ आगामी दिनहरू हेरिसकेपछि यसमा थप विवेचना गर्न सकिन्छ। आजको आजै सबै कुरामा धारणा बनाउन सक्ने अवस्था परिपक्वताले दिएको छैन।
त्यो हतारो पनि हुनसक्छ। त्यो हो। हामी एकैछिन ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेक अवधिभर यहाँलाई टेलिफोन नराख्न आग्रह गरेँ। ब्रेकपछि म श्रोताका प्रश्न पनि लिएर आउनेछु। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले अधिवक्ता कपिलदेव ढकालसँग छलफल गरिरहेको छु। ढकाल सर, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
अब हामी श्रोताका प्रश्नतर्फ लागौँ। सबभन्दा पहिले चाहिँ उमेश रेग्मी, चुडामणि भट्टराई, तुलसी अधिकारी सहितका प्रश्नहरूको आशय मैले एउटै देखिराखेको छु। उहाँहरूको आशय के छ भने सहकारी हिनामिनाको घटनामा रासोपाका सभापति रवि लामिछानेलाई समातेको घटना प्रतिरोध हो कि प्रतिशोध हो कि होइन, यदि होइन भने यो घटना चाहिँ कसरी प्रतिशोध हो भनेर कङ्ग्रेस एमाले भन्ने भनेर सोध्नुहुन्छ।
अब उमेशजीले, चुडामणिजीले, तुलसीजीले जुन प्रश्न राख्नु भएको छ यहाँ सन्दर्भमा रवि लामिछानेको प्रकरण जोड्दा मैले पनि नियमित रूपमा रवि लामिछानेमाथि प्रतिशोध साधियो, रातारात बिहान सूर्योदय हुँदैन कि भनेर रातमै समातियो, उहाँलाई प्रहरी पक्राउ गर्न जाने प्रहरीले अन्तिम इच्छा सोध्नुभयो, त्यो प्रतिशोध पूर्ण नै हो भने म आफू व्यक्तिगत रूपमा पनि बोल्दै सार्वजनिक मिडियामा पनि बोल्दै आएको विषय हो। र त्यसको बेनिफिट, उहाँलाई प्रतिशोध साधेको बेनिफिट रवि लामिछानेले प्राप्त गरेको देखिन्छ। अब हामीले के भयो कसरी हेर्नु हुँदैन भने रविलाई रातिमा समातिस्, अब ओलीलाई रातिमा समाउँदाखेरि किन विरोध गर्छस् भन्ने दृष्टिकोण राख्यौँ भने यो प्रतिशोध पूर्ण दृष्टिकोण हुन्छ। हामीले भन्ने कुरा के थियो भने रवि लामिछानेलाई अन्याय र प्रतिशोध भयो भने त्यसलाई त्यही दृष्टिकोणबाट हेर्नुपर्छ। केपी ओलीले धेरैजनालाई प्रतिशोध साधेको त हामीसँग इतिहास जीवित छ नि त। आफ्नै पार्टीको रामकुमारी झाँक्रीले फरक दृष्टिकोण राख्दाखेरि प्रहरी पठाएर पक्राउ गर्ने केपी ओली हो। उहाँले धेरैजनालाई आफ्ना पार्टीका नेताहरूलाई मुद्दा नचलाउने, अरूलाई मुद्दा चलाउने गरेको शक्तिको अहङ्कार र दम्भ बोकेको केपी ओलीले हो। त्यस सन्दर्भमा त बोल्नलाई कुनै हिचकिचाहट छैन। लामो समयदेखि उहाँले त्यो खालको दृष्टिकोण अप्नाउनु भयो, त्यसको सजायको रूपमा अहिले हामीले हेर्नुपर्छ। तर त्योभन्दा माथि हामीले कसरी हेर्छौँ भने एउटा कानुनी शासन, विधिको शासन र सुसंस्कृत अभ्यास हामीले बोक्ने हो भने केपी ओलीले कानुनी रूपमा पाउनुपर्ने सुविधा उहाँले पनि पाउनुपर्छ र अन्यको हकमा जो जसलाई अन्याय भएको छ उहाँहरूले पनि न्याय प्राप्त गर्नुपर्छ भन्ने दृष्टिकोण हामीले राख्नुपर्छ। रवि लामिछानेलाई अन्याय भयो भन्ने दृष्टिकोण हामीले बोक्दै गर्दाखेरि ओलीलाई अन्याय नै गर्नुपर्छ भन्ने दृष्टिकोण बोक्न सकिँदैन।
त्यो मिल्दैन पनि।
केही रूपमा समयलाई कुर्नु त्यो परिपक्वता हुन्छ। सरकार लामो रूपमा सञ्चालन हुने हो भने सरकारले कमी कमजोरी गर्नु हुँदैन, हामीले खबरदारी गर्नुपर्छ। यो कसैको आलोचना भन्दा पनि लोकतन्त्रलाई बलियो बनाउनको लागि तपाईँ हामी तुलसीजी, चुडामणिजी, जसले उमेशजी जसले यसमा धारणा राख्नु भएको छ, तपाईँ हामीले पनि के गर्नुपर्छ भने लोकतन्त्रलाई बलियो बनाउनुपर्छ, सभ्य र सुसंस्कृत अभ्यासलाई जोड दिनुपर्छ।
कुपन्डोल बखुन्डोलबाट नवीन शर्माको आशय चाहिँ के छ भने राजनीतिक नेतृत्वलाई मात्रै पक्राउ गर्नुलाई सरकारको रणनीतिक जुन कदम भएको छ यसलाई कसरी बुझ्ने भनेर सोध्नुहुन्छ उहाँ चाहिँ।
नवीनजी, तपाईँले उठाएको प्रश्न जायज छ। राजनीतिक रूपमा राजनीतिक नेताहरूलाई पहिलो चरणमा समातिएको छ। प्रतिवेदनले औँलाएका अन्य विषयहरूलाई नजरअन्दाज गरियो कि भन्ने हामीले अहिले जे सोचिरहेका तर्क गरिरहेका छौँ, यसलाई स्वाभाविक रूपमा उठाउनुपर्छ र यस्ता प्रश्नहरूलाई मर्न दिनु हुँदैन। सरकारलाई निरन्तर खबरदारी गरिराख्नुपर्छ। त्यो प्रतिवेदनले औँलाएका र कानुनी रूपमा कारवाही गर्नुपर्ने व्यक्तिहरू सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ। भलै अहिले कदम चाल्दै गर्दा सरकारको पहिलो कदम राजनीतिक व्यक्तिहरूतर्फ केन्द्रित छ, अन्य व्यक्तिहरू प्रतिवेदनले उठाएका विषयहरूमा पनि सरकारलाई निरन्तर रूपमा प्रश्न सोध्ने दायित्व तपाईँ हामी सबैको हुन्छ।
अब भैरहवाबाट महेश कार्की र ताप्लेजुङबाट राम माबोको आशय पनि एकै किसिमको छ। उहाँहरूको सामूहिक आशय के छ भने यो प्रक्रिया त्रुटिपूर्ण हो भने अब यसलाई गैरकानुनी ठहर गर्न चाहिँ त्यस्ता आधारहरू छन् कि छैनन्, स्पष्ट रूपमा यो प्रक्रिया गैरकानुनी हो भन्ने आधार चाहिँ छन् कि छैनन् भनेर सोध्नुहुन्छ।
भैरवा र ताप्लेजुङको विद्रोहहरूलाई मेरो अनुरोध छ, उहाँहरूसँग आज त अदालतमा, जिल्ला अदालतमा म्याद थप प्रयोजनको लागि सरकारी वकिलले आफ्नो कागजातहरू पेश गर्नुहुन्छ, त्यो एउटा दृष्टिकोण छ। र केपी ओली र रमेश लेखकको तर्फबाट अदालतमा रिट क्षेत्राधिकारबाट निवेदन दिने भनेर समाचारमा आइरहेको छ। उहाँहरूको निवेदनको सन्दर्भमा यहाँहरूले उठाएको प्रश्न, त्यहाँ यहाँहरूले उठाएको प्रश्नको विवेचना हुन्छ, त्यसलाई करेक्सन गर्ने के गर्ने भन्ने कुराहरू त्यो अप्सन छ, कानुनी रूपमा ठाउँ छ। ठाउँ भएको कारणले अब यसलाई अदालतको आदेश पुरौँ, यहाँहरूले उठाउनु भएको प्रश्न जायज छ।
हस्, समय दिनुभयो यहाँलाई, समयका लागि धेरै धेरै धन्यवाद कपिल सर।
श्रीकृष्ण सर, धन्यवाद देशैभरिका श्रोताहरूसँग जोडिने र विचार राख्ने अवसर दिनुभएकोमा।
हजुर, उहाँ हुनुहुन्थ्यो कानुनका जानकार एकजना अधिवक्ता कपिलदेव ढकाल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।